तपाईँहरू जस्ता पहिचानवादी जो व्यक्तिहरू हुनुहुन्छ, मङ्गोल साथीहरूले नेपालको राष्ट्रिय जनावर गाई नै काटेर खाइदिनु भयो, गोरु नै काटेर खाइदिनु भयो, यसले त ठुलो विवाद सुरु भयो नि, यसलाई कसरी हेर्नु भएको छ?
हामीले गाई खानु पाउनुपर्छ, मासु खानु पाएन भन्ने हाम्रो त्यो माग हुँदै होइन है।
किन खानुभयो त त्यसो भए?
सुन्नुहोस् है, बहुभाषी, बहुधार्मिक, बहुसंस्कृतिको देश, साझा फुलबारीको देश होइन।
मुलुक हो। हजुर।
तर यो बहुसंस्कृतिको देशमा बहुसंस्कृतिले सम्मान गर्न सकिँदैन भने त्यो नेपाल हुन सक्दैन भनेर हामीले पढाइ। म साम्पाङ राई हुँ।
हजुर।
है, मेरो भाषामा पिसा भन्छ क्या, पिसा भनेको गाईको मासु भने गोरु होइन है फेरि, हेर्नुहोस् होइन, गाईकै मासु चाहिन्छ भन्छ भन्नुहोस् न तपाईँ।
हजुर।
पिसा भन्छ, मेसिसा भन्छ, वासा भन्छ। अब पिसा भनेको गाईको मासु, वासा भन्ने कुखुराको मासु, मेसी भनेको भैँसीको मासु चाहिन्छ हेर्नुहोस् मेरो संस्कारमा। अनि यो बहुसंस्कृतिको देशमा बसेको।